अरूको बायोग्राफी पढ्दाखेरि होइन, अघि हाम्रो सरहरूले पनि भनिसक्नु भएको छ, यस्तो थियो रे भनेर हामीले जुन पढ्थ्यौँ होइन, यसमा चाहिँ झमक दिदी स्वयं आफैले लेखेको, आफ्नो बारेमा लेख्नु भएको भएर चाहिँ 100% सही छ। यसमा चाहिँ जे जति पनि उतारिएको छ, जे जति लेखिएको छ सबै सही हो। र त्यो पढ्दाखेरि चाहिँ सुरुमा त्यो पढ्दाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि, त्यो भक्कानिएर के मनै त्यस्तो भएर, तर यस्तो होइन रहेछ कि हामीभन्दा त कति धेरै गुणा ट्यालेन्ट चाहिँ उहाँहरू हुनुहुँदो रहेछ क्या। अनि त्यो टाइपको फिल आउन थाल्यो। अनि एकदमै रेस्पेक्ट हुन्छ नि, अब त्यस्तो किसिमको अरू पनि व्यक्तिहरू देखियो भने पनि पहिला चाहिँ झमक दिदीलाई सम्झिन आउँछ होइन। धेरै मान्छेहरू यहाँ कस्तो हुन्छ भने आफूले केही काम गर्दाखेरि सक्सेस नहुने होइन, धेरै कुरा गर्न खोजेको काम गर्न नसक्ने, धेरै कुरामा म कमजोर छु, म विक छु, मैले केही गर्न सकिनँ भनेर जति हरेस खाएर बस्नु भएको जति पनि हाम्रो हामी जस्तै भनौँ न जति पनि मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो चलचित्र हेरेपछि उहाँहरूको जति उहाँहरू भएको होपलेस चाहिँ एकदमै मेटिन्छ जस्तो लाग्छ कि मलाई। जति पनि सिनेमाहरू मनोरञ्जनका लागि बनेका छन्, यो अलिकति फरक विषयवस्तु र नजिकबाट झमक घिमिरेलाई यहाँहरूले निहाल्न पनि पाउनुहुन्छ र यो चलचित्र हजुरहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ भन्ने मलाई चाहिँ एकदमै आशा र विश्वास पनि छ।
खुट्टाले लेख्नु पर्थ्यो, खुट्टाले खानु पर्थ्यो, सबै कुरो खुट्टाले गर्नु पर्थ्यो। मैले प्राइम मिनिस्टर केपी ओलीजीको अगाडि झमकजीको अभिनय गरेको थिएँ अनि उहाँले माया गरेर मलाई उहाँको काखमा बसाउनु भयो।
मलाई चाहिँ सबैभन्दा धेरै छोएको चाहिँ झमकजीको त्यो जुन बाल्यकालको सङ्घर्ष थियो, जुन उहाँ धुलो माटोमा लडेर खुट्टामा सिन्का चेपेर उहाँले जुन क लेख्नको लागि सङ्घर्ष गर्नुभएको थियो, सबैभन्दा हो त्यो पार्टले चाहिँ मलाई एकदम छोयो। आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरुरु सिमलको भुवा झैँ उड्यो।
हामी हात खुट्टा सबै भएको मान्छे, सबै चिज भएको मान्छे जीवनमा केही गर्नु सकेको छैनौँ। उहाँसित त न हात चल्छ, न खुट्टा चल्छ, न बोली छ, न केही पनि छैन। र पनि उहाँले यत्रो के अरे 15वटा किताब अगर खुट्टाले लेख्नु सक्नुहुन्छ, विश्वमा यति के अरे ह्यान्डिक्यापमा 10 नम्बरमा आउनु सक्नुहुन्छ भने हामी किन गर्नु सकिँदैन? र यो चिजलाई चाहिँ मैले अझै फिल्ममा उतारेँ भने त अझै राम्रो हुन्छ भनेर म त्यहाँदेखि लागि परेको छु। जो मान्छेसित चाहिँ न त लेख्ने के अरे हात चलाउने शक्ति छ, न खुट्टाको शक्ति छ, न बोल्ने शक्ति छ, केही पनि छैन, त्यो मान्छेले चाहिँ आज के अरे सङ्घर्ष गरेर आज 15वटा किताब लेखिसकेको छ, आज सबै चिज एउटा मदन पुरस्कारसम्म पाउन सकेको छ भने चाहिँ सङ्घर्ष भनेको चाहिँ त्यो हो नि त सही मानमा।
कमर्सियल फिल्म धेरै हेर्नु पनि भएको छ र भविष्यमा पनि हेर्न पाउनुहुन्छ होला। सायद झमक कुमारी जस्तो एउटा चाहिँ हात नचल्ने, बोल्न नसक्ने मान्छेले आफ्नै एउटा चाहिँ सङ्घर्षबाट चाहिँ उसले पढेर आज डक्टर भन्ने चाहिँ जुन उपाधिसम्म चाहिँ उसले लिइसकेको छ भने त्यो मान्छेले सङ्घर्ष कसरी गर्यो, जुन त्यो उसको सङ्घर्ष हेरेर आफूले पनि प्रेरणा लिनु पर्यो।
जो हातखुट्टा सकुशल भएको मान्छेहरूभन्दा नि धेरै चाहिँ उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ भन्ने यो फिल्म गरेपछि मैले थाहा पाएँ।
दर्शकवृन्द नमस्कार, म्युजिक डायरी नेपाल च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्छ चर्चित राइटर झमक घिमिरेद्वारा लिखित पुस्तक जीवन काँडा कि फुलका निर्माता तथा निर्देशक र यो चलचित्र चाहिँ अहिले रिलिजको सङ्घारमा पुगेको छ र चलचित्र यसरी एउटा चाहिँ पुस्तकमा आधारित चलचित्र बनाउनु आफैमा पनि एउटा कठिन काम हो र चलचित्र कसरी निर्माण भयो र यो चलचित्र उहाँले यो कथावस्तु किन रोज्नुभयो र यो चलचित्र कस्तो बनेको छ, यो बनाउने क्रममा के कस्ता मेहनतहरू गर्नुभयो, के कस्ता घटनाक्रमहरू भए र कस्तो लोकेसनमा कसरी यो चलचित्रलाई, यो पुस्तकलाई चलचित्रमा उहाँले उतार्नुभयो, हामी यस चलचित्रका निर्देशक तथा निर्माता विनोद विष्टज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ विनोद सर तपाईँलाई म्युजिक डायरी नेपाल च्यानलमा।
नमस्ते।
हजुर, यो सरको कतिौँ चलचित्र हो?
यो मेरो चौथो चलचित्र हो। के अरे योभन्दा पहिले मैले सङ्ग्राम, प्रेम प्रतीक्षा र म कसरी भनौँ बनाएको थिएँ। यो चौथो फिल्म चलचित्र हो। नेपालमा चाहिँ मेरो यो पहिलो चलचित्र हो।
पुस्तकमा आधारित चलचित्रहरू योभन्दा पहिला पनि अलिअलि बनेका थिए होइन? यो वास्तवमा आफैमा एकदम कठिन काम हो। यो कथावस्तु किन रोज्नुभयो? यो जीवन काँडा कि फुल नै किन रोज्नुभयो?
योभन्दा पहिले मैले 3वटा चलचित्र गरिसकेको थिएँ र यो चाहिँ के भयो भने मलाई चाहिँ अलिकति त्यो कथावस्तु चाहिँ अलिकति त्यसबाट तपाईँको के भनौँ यो सन्देशमूलक कथा हुनु मलाई चाहिँ मनपर्ने। त्यसो गर्दाखेरि मैले सिलगढीको एउटा हिमाली दर्पण भन्ने पत्रिकामा एउटा लेख भेटेको थिएँ।
जीवन काँडा कि फूल पढेर धनकुटा झमक घिमिरेलाई भेट्नु गएँ भनेर एकजना श्रेष्ठ हुनुहुन्छ दार्जिलिङकै, बिन्द्या सुब्बा दिदी हुनुहुन्छ, उहाँले लेख्नुभएको थियो। र त्यसको पछि मलाई एउटा यस्तो लाग्यो कि यो पुस्तकमा चाहिँ के लेखेको छ त्यस्तो, र उहाँ त्यत्रो राइटरलाई भेट्नु धनकुटा जानुभयो भनेर मैले चाहिँ त्यसको पछि खोजी गरेर त्यो पुस्तक लिएर आएँ। त्यो पढेपछि चाहिँ मैले त्यो के भेटेँ भने झमकजीले जीवनमा धेरै सङ्घर्ष गरेको, बाल्यकालमा सङ्घर्ष गरेको, उहाँको धेरै सङ्घर्षहरू देख्दाखेरि मलाई पहिले त विश्वास लागेन, तर मैले पटक पटक पढेपछि दुई तिनचोटि पढेपछि चाहिँ यस्तो लाग्यो कि हामी हात खुट्टा सबै भएको मान्छे, सबै चिज भएको मान्छे जीवनमा केही गर्नु सकेको छैनौँ। उहाँसित त न हात चल्छ, न खुट्टा चल्छ, न बोली छ, न केही पनि छैन, र पनि उहाँले यत्रो के अरे 15वटा किताब अगर खुट्टाले लेख्नु सक्नुहुन्छ, विश्वमा यति के अरे ह्यान्डिक्यापमा 10 नम्बरमा आउनु सक्नुहुन्छ भने हामी किन गर्नु सकिँदैन? र यो चिजलाई चाहिँ मैले अझै फिल्ममा उतारेँ भने त अझै राम्रो हुन्छ भनेर म त्यहाँदेखि लागि परेको छु।
अब यो कथावस्तुले तपाईँलाई त छोयो होइन, अब यो यसलाई चाहिँ चलचित्रमा उतारेपछि यसले राम्रो व्यवसाय गर्छ, यसले राम्रो व्यापार गर्छ भन्ने तपाईँको मूल उद्देश्य रह्यो कि यो चाहिँ एउटा सन्तुष्टिको लागि एउटा के राम्रो काम गरौँ भन्ने, यो दुईवटा कुरामा तुलनात्मक रूपमा हेर्दाखेरि कुन कुरालाई चाहिँ बढी लिन सकिन्छ? जस्तो एउटा व्यापारको आशले गर्नुभयो या तपाईँले कथावस्तुले तपाईँलाई छोयो र एउटा राम्रो काम गरौँ भन्ने हिसाबले गर्नुभयो?
यसमा यस्तो छ कि हामीले कुनै पनि काम गर्छौँ, गर्दाखेरि हामीले आफ्नो चिज अगर आफूले बनाएको चिज, आफ्नो त्यो प्रडक्ट चाहिँ अगर राम्रो छ भने त्यसले व्यवसाय पनि गर्छ भन्ने नै आश हुन्छ होइन, त्यसमा आशावादी नै हुन्छ हामी सबै। र यसमा त्यो सन्तुष्टि पनि हो एउटा कि मैले यो चिज गरेँ भनेर, त्यसमा पनि यसमा व्यवहार पनि त्यसले त्यति नराम्रो त नगर्नुपर्ने, राम्रै गर्छ। र यो यसले चाहिँ धेरैभन्दा धेरै चाहिँ के भने तपाईँको सबैलाई एउटा नयाँ एउटा इन्सपिरेसन गर्छ यसमा चाहिँ, मलाई चाहिँ त्यो लाग्छ। बिजनेस त यसले पक्कै नै राम्रै नै गर्नुपर्ने।
जस्तो यसमा अब भनौँ न झमकको जुन क्यारेक्टर हो, तपाईँले बच्चादेखि यङसम्मको फरक फरक क्यारेक्टरहरू त्यहाँ कलाकारलाई उभ्याउनु भएको छ होइन। यो क्यारेक्टर निभाउन, उहाँ झमकको चाहिँ चरित्र निभाउन आफैमा बहुतै अप्ठ्यारो कुरा हो। तपाईँलाई कतिको गाह्रो भयो, कलाकारलाई कसरी तयार गर्नुभयो?
यसमा के छ भने यसमा कलाकारमा सबैभन्दा ठुलो कुरो चाहिँ यसमा के थियो भने सानो बच्ची झमकजीको के छ भने तपाईँको 4-5 वर्षदेखि लिएर 13-14 वर्षसम्म चाहिँ धेरै नै सङ्घर्ष गर्नुभएको छ उहाँले। अनि त्यसको लागि चाहिँ अब हामीलाई बच्ची नै कलाकार चाहिनुपर्ने र बच्चीको लागि चाहिँ धेरै नै हामीले बच्ची खोज्यौँ। खोज्दाखेरि अन्तिममा मैले सिलगढीको एउटा कर्म म्युजिक एकाडेमीमा एकदम त्यहाँ डान्स सिक्दै गरेको बच्ची अवस्था थापा दार्जिलिङको, उहाँलाई भेटेर उहाँसित जब मैले पहिलोचोटि भेटेँ, भेटेर कुरा भयो, त्यहाँ हाम्रो जुन यो फिल्मको गीत गाउने गायिका हुनुहुन्छ जुनु गौतम, उहाँ पनि त्यहाँ सिक्ने, बच्ची पनि त्यहाँ सिक्ने। उहाँले मलाई भन्यो कि दादा यस्तो यस्तो एउटा बच्ची छ, तपाईँले खोजे जस्तै तपाईँले एकखेप हेर्नु त भन्नु। अन्त गएर हेर्दाखेरि मैले एउटा अडिसन गर्दाखेरि राम्रो लाग्यो, तर उहाँ साथमै बच्चीको साथसाथमै उहाँको प्यारेन्ट्सहरू यति धेरै पोजिटिभ कि सर तपाईँले जस्तो भन्नुहुन्छ त्यस्तै हामी सिकाउने, बरु 2 महिना लागोस् 3 महिना लागोस् जति समय लागोस् हामी सिकाउने भन्दाखेरि कति 6 महिना हामीले बच्चीलाई ट्रेनिङ गऱ्यौँ। 6 महिनामा ट्रेनिङ गर्दा कतिसम्म भएछ भने तपाईँको त्यो बच्चीले खुट्टाले लेख्नु नमान्ने, खुट्टाले खानु नमान्ने, त्यति भएर उसले आमा बाउले त्यो उसको दुईवटा हात चाहिँ पछि बाँधेर, किन के लेख्नु खुट्टाले सिक्दाखेरि हात आइहाल्ने, अनि त्यसले गर्दाखेरि खुट्टा हात बाँधेर चाहिँ तपाईँको 2 महिना 3 महिना त्यसो गरेर सिकेको। अनि त्यसले गर्दा बच्चीले पनि धेरै परिश्रम गरेछ। अब यसको ठुलो कलाकारको लागि चाहिँ, ठुलोको लागि झमकको लागि चाहिँ रोजिता बुद्धाचार्य भनेर काठमाडौँ थिएटर भिलेजदेखि हामीले लिएको, उहाँले पनि कमसेकम 6 महिना चाहिँ यसमा ट्रेनिङ गरेको र ट्रेनिङ गरेर उहाँ चाहिँ थिएटर आर्टिस्ट हो। थिएटर आर्टिस्ट भएपछि के अरे अलिकति अनुभव थियो उहाँसँग, तर उहाँ अनुभव साथमा उहाँ अलिकति डेडिकेटेड ऊ के अरे आर्टिस्ट पनि भएकोले गर्दाखेरि यहाँ कुनै त्यस्तो सेलिब्रिटी आर्टिस्ट होइनन्, यहाँ चाहिँ एउटा आर्ट एक्टिङ गर्ने सबै आर्टिस्टहरू त्यस्तै छन्। यहाँ कोही सेलिब्रिटी आर्टिस्ट छैनन्। जस्तो यो फिल्ममा मुमाको रोल गर्ने, के अरे बुबाको रोल गर्ने, बहिनीको रोल गर्ने, जस्तो मुमाको रोल गर्ने उमा गिरी भनेर सिक्किमदेखि छ, बुबाको रोल गर्ने किसन सुनार पोखरादेखि, बहिनीको रोल गर्ने सारिका घिमिरे तपाईँको काठमाडौँदेखि, यसो हजुरआमाको रोल गर्ने मेनुका प्रधान दार्जिलिङदेखि, पुरानो परालको आगो फिल्मको हेरोइन अहिले आएर हजुरआमाको रोल गर्नुभएको छ। र यहाँ चाहिँ आर्टिस्ट त्यस्तो छैनन्, तर सबै एकदम आर्टमा एउटा कलामा चाहिँ डुबेका मान्छेहरू, त्यो भएकोले गर्दाखेरि चाहिँ धेरै काम गर्नु सजिलो पनि भयो मलाई।
अनि दर्शकलाई यो जीवन काँडा कि फूल किन हेर्नुपर्छ भनेर तपाईँले भन्नुहुन्छ दर्शकलाई, जस्तो यो हाम्रो च्यानल मार्फत के कारणले चाहिँ दर्शकलाई यो फिल्म हेर्नुहोस् भनेर तपाईँले भन्नुहुन्छ?
म किन भन्छु भन्दाखेरि अब फिल्म त हामी प्रायः सबैले हामीले इन्टरटेनमेन्टको लागि एकदिन इन्टरटेनमेन्ट गरेर अब आजकल त धेरै तपाईँको विकेन्डमा शनिबार आइतबार विकेन्डमा कहाँ जाने भन्दा जुवा मुभी हेरौँ भनेर सबैले मुभी हेरिन्छ, त्यसमा केही छैन। कतिपय मुभीमा तपाईँको फ्यामिली गएर बसेर हेरिन्छ, बाउआमा सबै बसेर हेरिन्छ, कतिपय केटा र केटी जान्छन्, कतिपय बाउआमा मात्रै जान्छन्, सबै फ्यामिली हेर्नु पनि सकिँदैन त्यहाँनिर होइन, त्यो त्यस्तो खालको मुभी हुन्छ। यो मुभीमा चाहिँ तपाईँ सबै सम्पूर्ण परिवार गएर एकैचोटि एकै ठाउँमा बसेर हेर्दा अप्ठ्यारो नलाग्ने फिल्म के अरे चलचित्र छ। यो चाहिँ एउटा इन्सपिरेसन हो। यो चाहिँ कस्तो इन्सपिरेसन हो भन्दाखेरि अब अहिले हामी धेरै मान्छेले भनिन्छ कि हामीले जीवनमा मैले धेरै सङ्घर्ष गरेँ, धेरै मैले यो गरेर सङ्घर्ष गरेर म यो ठाउँमा पुगेँ, सङ्घर्ष गरेर मैले यति पैसा कमाएँ, सङ्घर्ष गरेर मैले यतिवटा किताब लेखेँ, सङ्घर्ष गरेर यति गरेँ भन्छन्। मैले भन्छु तपाईँसित सङ्घर्ष गर्ने साधन थियो नि त, तपाईँसित हात थियो, खुट्टा थियो, हिँड्ने शक्ति तपाईँसित, बोल्ने शक्ति थियो, लेख्ने शक्ति थियो, तपाईँसित सबै थियो र पो तपाईँ सङ्घर्ष गर्नुभयो। जो मान्छेसित चाहिँ न त लेख्ने के अरे हात चलाउने शक्ति छ, न खुट्टाको शक्ति छ, न बोल्ने शक्ति छ, केही पनि छैन, त्यो मान्छेले चाहिँ आज के अरे सङ्घर्ष गरेर आज 15वटा किताब लेखिसकेको छ, आज सबै चिज एउटा मदन पुरस्कारसम्म पाउन सकेको छ भने चाहिँ सङ्घर्ष भनेको चाहिँ त्यो हो नि त सही मानमा। र हामीले अझै सङ्घर्ष गर्नुपर्छ, आफूले आफ्नो देशको लागि सङ्घर्ष गर्नुपर्छ, विदेशमा गएर सङ्घर्ष गर्नै पर्दैन। हामीले धनकुटामा झमकले एउटा कचौडी गाउँमा बसेर सङ्घर्ष गरेर आज विश्वव्यापी हुनु छन् भने हामी विश्वको बाहिर कहीँ पनि जानु पर्दैन, यही ठाउँमा पनि हामी केही गर्नु सकिन्छ भन्ने यो खालको सन्देश दिनु चाहेको मैले चाहिँ।
कसैको कृतिमाथि चलचित्र बनाउनु आफैमा एउटा ठुलो चुनौती हो होइन। योभन्दा अगाडि बनेका चलचित्रहरूमा पनि अब धेरै कतिपय समीक्षकहरूबाट आलोचना पनि भएको थियो। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? तपाईँको यो कृतिमाथिको जुन चलचित्रमा उतार्नुभयो कस्तो प्रतिक्रिया होला?
अब यस्तो छ, यसमा यो कृतिमा चाहिँ अब यस्तो हुन्छ, कसैले कसैको जीवनी लेख्दाखेरि कसैले आएर उसको माथि अध्ययन गरेर जीवनी लेखेको हुन्छ। यहाँ चाहिँ झमकजीले आफ्नो जीवनी आफै लेखेको छ, सेल्फ रिटर्न बाई के अरे अटोबायोग्राफी उनको, र उहाँले लेखेकै कुरा चाहिँ मैले दर्शाएको के अरे फिल्ममा सिनेमा ल्याएको छु होइन। अब दर्शकले अब जसले किताब पढेको छ, जसले के अरे उहाँको बारेमा बुझेको छ भनी तुलना गर्दा हुन्छ होइन। जुन किताबमा उहाँले जसरी लेख्नुभएको छ धेरैभन्दा धेरै मैले त्यो उसमा के अरे उतारेको छु, पर्दामा उतारेको छु। र म के अरे विश्वास छ कि यसमा अगर त्यस्तो केही छ भने अब त्यो त मैले उ गर्नैपर्छ र धेरैभन्दा धेरै चाहिँ यसमा के अरे त्यो किताबबाट नै उत्रेको छ।
अहिलेसम्म च्यारिटीहरू पनि भयो होला, कस्तो प्रतिक्रिया आयो, कहाँ कहाँ भयो च्यारिटी,
यो च्यारिटी धेरै झापातिर धेरै भयो। अनि तपाईँको के अरे युरोपको अस्ट्रिया भिएना भन्ने ठाउँमा तपाईँको मार्च 25 चाहिँ वर्ल्ड प्रिमियर भनेर गभर्मेन्ट अफ अस्ट्रियाले नै इन्भाइट गरेर वर्ल्ड प्रिमियर चाहिँ मैले उहाँ गरेको छु र धेरै नै च्यारिटीहरू भयो, राम्रो रेस्पोन्स छ अहिलेसम्म चाहिँ। धेरै मान्छेको चाहिँ किन होलमा किन आएन, होलमा चाहिँ किन आउँदैन, यो हामी होलमा कहिले हेर्नु पाउँछौँ भन्ने खालको धेरै दर्शकको धेरै जिज्ञासा पनि भएकोले गर्दाखेरि चाहिँ अब चाहिँ होलमा नउतारी भएन भनेर यो कार्तिक 22 गते अल नेपालमा आउँदैछ।
कहिलेबाट रिलिज हुँदैछ, कतिवटा हलबाट?
धेरैभन्दा धेरै होलमै हुन्छ यसको चाहिँ कार्तिक 22 गते चाहिँ।
अहिले हामीसँग हुनुहुन्छ नेपाली रजतपटका, नेपाली सिने क्षेत्रका अत्यन्तै अनुभवी पुराना सिनेमाटोग्राफर शिव ढकाल। उहाँ चाहिँ आफ्नो क्षेत्रका अग्रज विशिष्ट सिनेमाटोग्राफर हुनुहुन्छ र उहाँले चाहिँ यो क्षेत्रमा धेरै प्रकारका सम्मान पुरस्कार अवार्डहरू पनि प्राप्त गरिसक्नु भएको छ। अब उहाँसँग कुरा गरौँ, यो युनिटमा उहाँ कसरी आबद्ध हुनुभयो र उहाँका एक्सपिरियन्सहरू कस्ता रहे। दाइ स्वागत छ।
धन्यवाद, नमस्ते।
दाइ, यो टिममा कसरी आबद्ध हुन पुग्नुभयो?
यस चलचित्रका निर्देशक विनोद विष्टजीसँग मेरो पुरानो चिनजान थियो। उहाँ मेरो पुरानो मित्र हुनुहुन्थ्यो र उहाँसँग मेरो चाहिँ सिलगढीमा उहाँले गरेका चलचित्रहरू पनि मैले हेरेको थिएँ, उहाँसँग थियो। अनि उहाँ एक दिन काठमाडौँ आउनुभयो। काठमाडौँ आउनु मलाई फोन गर्नुभयो। अनि फोन गरेर म उहाँ बसेको होटलमा आएँ, दुईजना भेटघाट भयो। म एउटा चलचित्र बनाउन आएको शिवजी भन्नु त कुन फिल्म हो के हो भने उहाँले केही पनि भन्नु भएन, मलाई एकदम गोप्य राख्नुभयो। भन्दै भन्दैन अनि जाउँ भनेर भन्नुभयो। अनि मैले बाइकमा हालेर उहाँलाई लगेपछि भृकुटी मण्डप अगाडि पुगेपछि त्यहाँ पुस्तक पसलमा पुगेपछि उहाँले त्यो बाइक रोक्न लाउनु भयो। बाइक रोक्न लाउनु भयो। अनि बाइक रोकेपछि चाहिँ अनि उहाँले त्यो उसमा गएर पुस्तक पसलमा गएर चाहिँ उहाँले झमक घिमिरेको चाहिँ किताब जीवन काँडा कि फूल किनेर अनि मलाई दिनुभयो, ल यही घर गएर पढ्नुहोस्, यही हो हामीले चलचित्र बनाउने भने। झमकको विषयमा त मैले धेरै सुनेको पनि थिएँ, न्युजहरूमा पढेको थिएन। घरमा पढेपछि चाहिँ मैले के एउटा अनुभव गरेँ भने आजसम्म अरूले झमकको विषयमा रे कुनै पनि व्यक्तिको विषयमा चाहिँ उसले चाहिँ लेख्दाखेरि रे भनेर लेख्थ्यो भने अब मैले चाहिँ हो भनेको चाहिँ काम गर्दैछु, किन उसले आफ्नै जीवनी आफैले लेख्दैछ भने उसले भोगेका कुरा लेख्दैछन्।
दाइले योभन्दा अगाडि पनि धेरै चलचित्रहरू छायाङ्कन गरिसक्नु भएको छ होइन, यसको चाहिँ स्पेसल एक्सपिरियन्स कस्तो रह्यो? यो चलचित्र खिच्दाखेरिका अनुभवहरू दाइलाई कस्तो लाग्यो? अब खिच्न त सबै खिचिन्छ, छायाङ्कन नै हो होइन, एउटा मिठो अनुभव चाहिँ कस्तो रह्यो दाइलाई?
यसमा सबभन्दा कुरा चाहिँ के भने मेरो लागि पनि च्यालेन्ज भएको खास कुरा गऱ्यो भने, किनभने एउटा झमक कुमारीको लाइफको चाहिँ कुरा भयो। मैले देखाउनु पर्दा एउटा दर्शक चाहिँ सिनेमा घरमा बसेर चाहिँ पर्दामा चलचित्र हेर्दाखेरि चाहिँ उसलाई घटेका घटनाहरू चाहिँ उसको मनमा वास्तविकता जस्तो देखिनु पर्यो। त्यसको लागि चाहिँ मैले प्रकाश संयोजन त मैले गर्नु पर्यो, किनभने एउटा धिब्री बल्दाखेरि चाहिँ कस्तो देखिन्छ। अब त्यसमा एउटा छ सिन जुनमा चाहिँ आगो बलिरहेको हुन्छ, त्यो आगोमा हजुरआमाले बच्चालाई खाना खुवाइरहेको हुन्छ होइन, त्यो आगो निप्दै जान्छ, त्यसको त्यो लाइटको पनि इफेक्ट त्यही हिसाबले कम गर्दै जानुपर्ने। यस्ता धेरै च्यालेन्जहरू थियो त्यो चलचित्रमा। हामीसँग स्रोत साधन भनेको सीमित थियो, जुन सीमितको भरमा हामीले चाहिँ त्यो च्यालेन्जलाई चाहिँ हामीले नाङ्नु पऱ्यो। होइन भने त अहिलेसम्म त कमर्सियल फिल्म गरेको थियौँ, कमर्सियल फिल्ममा यस्ता चिजहरू ठुल्ठुला बत्ती बलेका हुन्छन्, यी चिजहरू खोज्नु परेन। त्यहाँ चाहिँ ती चिजहरू अब साँझ छ, घर छ, कोही छैन, हजुरआमा र नाति घरमा छ, बाहिर स्याल कराइरहेछ, त्यो घर एक्लो छ, मान्छेले हेर्दै फिल गर्नु पऱ्यो कि यो घर एक्लो छ, त्यो मान्छे त्यो भित्र बस्ने त्यो बच्चाले कति डराइरह होला, र त्यो बुढी आमाले के डराइरहेछ भन्ने कुरा चाहिँ त्यो मैले फिलिङ गराउनु पऱ्यो त्यो लाइटिङले। अनि यी कुराहरू चाहिँ त्यसमा चाहिँ मैले भरसक प्रयोगहरू गरेर मैले त्यसलाई त्यो अनुभव होस्, दर्शकलाई त्यो अनुभव होस् भन्ने चाहिँ मैले त्यो देखाउन खोजेको छु।
अब दाइले अन्तिममा भनिदिनु कि यो चलचित्र किन हेर्नुपर्छ, दर्शकलाई हेर्नको लागि तपाईँ किन आग्रह गर्नुहुन्छ?
दर्शकलाई किन म आग्रह गर्छु भने कमर्सियल फिल्महरू धेरै बनेका छन्, कमर्सियल फिल्महरू धेरै हेर्नु पनि भएको छ र भविष्यमा पनि हेर्न पाउनुहुन्छ होला। सायद झमक कुमारी जस्तो एउटा चाहिँ हात नचल्ने, बोल्न नसक्ने मान्छेले आफ्नै एउटा चाहिँ सङ्घर्षबाट चाहिँ उसले पढेर आज डक्टर भन्ने चाहिँ जुन उपाधिसम्म चाहिँ उसले लिइसकेको छ भने त्यो मान्छेले सङ्घर्ष कसरी गर्यो, जुन त्यो उसको सङ्घर्ष हेरेर आफूले पनि प्रेरणा लिनु पर्यो। सङ्घर्ष भने के रहेछ, सङ्घर्ष गर्यो भने चाहिँ के चाहिँ हुँदैन रहेछ भन्ने त्यो सङ्घर्षको लागि पनि तपाईँको आफ्ना छोराछोरीलाई पनि बालबच्चालाई पनि हेर यस्ता मान्छे त पढेर यो भयो भने तिमीहरू पढ्नुपर्छ भन्ने त्यो एउटा त्यसलेबाट चाहिँ हामीलाई अनुभव पनि दिन्छ। आफन्तलेसम्म पनि उसलाई चाहिँ सहयोग गरेको छैन र पनि उसले एक्लो सङ्घर्ष गरेर चाहिँ त्यो ठाउँमा पुगी भन्ने कुराको लागि पनि नेपाली दर्शकहरूले हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
नमस्ते, म किसान सुनार। जीवन काँडा कि फुलमा म चाहिँ बाबुको रोल निभाइरहेको छु।
कस्तो रह्यो त एक्सपिरियन्स? जस्तो त्यो रोल पनि आफैमा अलिकति चुनौतीपूर्ण नै थियो होला सायद होइन, तपाईँको अनुभव कस्तो रह्यो, कसरी निभाउन सक्नुभयो, तपाईँलाई कस्तो लाग्यो आफ्नो रोलप्रतिको?
चुनौती त अत्याधिक नै चुनौती थियो। कसैको जीवनीमा आधारित काम गर्नुपर्दा र स्वयं आफ्नो अगाडि जो मान्छे आफ्नै अगाडि छ र उसको रोल आफूले प्ले गर्नुपर्दा एकदम चुनौती थियो र काम गर्न चुनौती भएको काम नै गर्न चाहिँ राम्रो हुन्छ र जस फरक अनुभव रह्यो यो फिल्म गर्दाखेरि। अनि
योभन्दा अगाडि अरू चलचित्रहरू कति गर्नुभएको थियो?
मेरो यो चाहिँ 4-5औँ चलचित्र हो।
तपाईँलाई यो चलचित्रको चाहिँ एकदम मन छोएको कुरा चाहिँ के छ?
यो चलचित्रको मन छोएको कुरा के छ भने हामीले समाजमा देखेको भोगेको कुराहरू जस्तो त्यो किसिमको चाहिँ क्यारेक्टरहरू हामीले देखिराखेको हुन्छ। जस्तो झमकको जुन झमकले बाल्यकालदेखि अहिलेसम्म भोगेको पीडा छ, उनले गरेको स्ट्रगल छ, हामीले बाटोमा, घरमा, हाम्रो टोलमा वरिपरि देखेकोहरू हो, त्यस्तो क्यारेक्टरहरू धेरै छ। तर हामीले त्यसलाई देखेको पनि अनदेखा गरिन्थ्यो। यो सिनेमा खेल्नुभन्दा पहिला देखे पनि हामीले त्यस्तोलाई खासै वास्ता गरिन्थेन। उनीहरू फिजिकल्ली रूपमा हेर्दा अशक्त हुन्थ्यो र हामीले हाम्रो सोचाइ के हुन्थ्यो भने यिनीहरू फिजिकल्ली होइन मेन्टल्ली रूपमा पनि यिनीहरू त्यति नै अशक्त हुन्छ होला भन्ने हामी एउटा गलत सोचको शिकार थियौँ। तर जो मैले यो किताब पढेँ, यो किताब गरेर पढेपछि त्यो रोल मैले आफूले निभाउनु पर्दा वास्तवमा उनीहरू फिजिकल रूपमा जति अशक्त छन् तर त्यति नै उनीहरू चाहिँ मानसिक रूपमा त्यति नै हामीभन्दा मतलब जो हातखुट्टा सकुशल भएको मान्छेहरूभन्दा नि धेरै चाहिँ उहाँहरू चाहिँ सक्षम हुनुहुन्छ भन्ने यो फिल्म गरेपछि मैले थाहा पाएँ। र अहिले जति पनि त्यस्तो खालको मान्छेहरू देखिन्छ जो अशक्त छ, जो अपाङ्ग छ, तिनीहरूलाई देख्दा यति धेरै चाहिँ त्यो मन माया लागेर आउँछ कि वास्तवमा यिनीहरू पनि हामी जस्तै हिँड्न डुल्नु पो गर्न सक्दैनन्, तर हाम्रो जस्तै मन छ भनेर तिनीहरूलाई देख्दा एकदम त्यो माया लागेर आउँछ। अहिले यो फिल्म गरिसकेपछि
दर्शकले यो फिल्म किन हेर्नुपर्छ तपाईँको विचारमा?
किन हेर्नुपर्छ भने सिनेमा सिनेमा नै हो। फरक यति हो कि कसैको जीवनीमा आधारित आत्मकथा भनिन्छ, कसैको जीवनमा आधारित चाहिँ हामी यो फिल्म बनेको छ। र जो मान्छेको विषयमा फिल्म बनेको छ उहाँ अहिले हुनुहुन्छ, स्टिल हुनुहुन्छ। भनेपछि तपाईँ हामीले चाहिँ यो फिल्म किन हेर्नुपर्छ भने यो किसिमको पनि क्यारेक्टर छ है, यो किसिमको मान्छे पनि हाम्रो समाजमा छ, हाम्रो परिवारमा छ र उनीहरूलाई हामीले मानवको नजरले र त्यो किसिमले ट्रिट गर्नुपर्छ भन्ने तरिकाले हेर्नुपर्छ।
नमस्कार, म सारिका घिमिरे। चलचित्र जीवन काँडा कि फुलमा चाहिँ मैले हाम्रो झमक घिमिरे ज्यूको चाहिँ बहिनीको क्यारेक्टर गरेको छु।
कस्तो रह्यो त एक्सपिरियन्स बहिनीको क्यारेक्टर गर्दाखेरि?
एकदमै रमाइलो अनि एकदमै गाह्रो होइन। अनि कस्तो भयो भने झमक घिमिरे अब सबैजनाले थाहा पाएकै कुरा हो होइन। झमक घिमिरेको जीवन काँडा कि फुल भनेपछि जो कोहीले पनि नपढेको नबुझेको सायदै कमै होला, तर पनि जो जतिले पढ्नु भएको छैन अथवा बुझ्नु भएको छैन उहाँहरूको लागि चाहिँ स्पेसल प्याकेज हो यो जीवन काँडा कि फुल। अनि झमक दिदी अब बच्चादेखि अहिलेसम्म आइपुग्दाखेरि उहाँले यति धेरै साहित्यकार झमक घिमिरे भनेर जुन सफलता पाउनु भएको छ होइन, यहाँसम्म पुग्नको लागि चाहिँ कति धेरै स्ट्रगल गर्नुभएको छ उहाँले कति धेरै पीडा सहनु भएको छ, किनकि उहाँ आफू चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन। अनि उहाँलाई चाहिँ सपोर्ट गर्नको लागि घरमा पहिला सानैदेखि उहाँको बहिनी मिना जुन क्यारेक्टर मैले गरेको छु उसले चाहिँ एकदमै धेरै सपोर्ट गरेको छ झमक दिदीलाई। अनि त्यही क्यारेक्टर चाहिँ मैले यो फिल्ममा चाहिँ गरेको छु, एकदमै खुसी लागेको छ।
जस्तो यो चलचित्रमा अभिनय गरिसकेपछि अथवा चलचित्रमा आबद्ध भएका कलाकारहरूमा के पनि सुन्न आएको छ भने यो चलचित्रमा आबद्ध भइसकेपछि, अभिनय गरिसकेपछि समाजमा रहेका झमक घिमिरे जस्ता चरित्र, त्यस्ता मतलब व्यक्तिहरूलाई हेर्ने नजरमा पनि परिवर्तन आएको छ अरे कलाकारहरूमा भन्ने पनि सुनियो। के साँच्चीकै त्यति प्रभाव पारेछ कि त्यो त्यस्तो भावनामै परिवर्तन आउने खालको त्यस्तो केही अनुभव भयो?
एकदमै यो चाहिँ एकदम सही कुरा हो, किनभने हामीले सुट गर्दाखेरि अरूको बायोग्राफी पढ्दाखेरि होइन, अघि हाम्रो सरहरूले पनि भनिसक्नु भएको छ यस्तो थियो रे भनेर हामीले जुन पढ्थ्यौँ होइन, यसमा चाहिँ झमक दिदी स्वयं आफैले लेखेको आफ्नो बारेमा लेख्नु भएको भएर चाहिँ 100% सही छ। यसमा चाहिँ जे जति पनि उतारिएको छ, जे जति लेखिएको छ सबै सही हो। र त्यो पढ्दाखेरि चाहिँ सुरुमा त्यो पढ्दाखेरि चाहिँ एकदमै त्यो हुन्छ नि त्यो भक्कानिएर के मनै त्यस्तो भएर आउने खालको चाहिँ स्टोरी छ उहाँको। र योभन्दा अगाडि दिदीसँग नभेट्दासम्म चाहिँ पढ्दा मात्रै पनि मान्छेहरूलाई के हुँदैन भने ए यस्तो थियो र यस्तो पनि हुन्छ र भन्ने मात्र हुन्थ्यो। तर प्रत्यक्ष भेटेपछि चाहिँ के भयो भने यस्तो पनि हुँदो रहेछ, हामी शारीरिक रूपमा एकदमै स्वस्थ छौँ, सबै कुरा गर्न सक्छौँ, हिँड्न डुल्न सक्छौँ आफूले चाहेको, र पनि हामीले केही पनि गर्न सकेका हुँदैनौँ, छैनौँ पनि होइन। तर झमक घिमिरे उहाँ यस्तो प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, यति ट्यालेन्ट हुनुहुन्छ कि उहाँ शारीरिक रूपमा अशक्त भए तापनि उहाँ यति धेरै ट्यालेन्ट हुनुहुन्छ, उहाँको मानसिक रूप एकदमै पर्फेक्ट छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अशक्त मान्छेहरू पनि हामीभन्दा बढी ट्यालेन्ट हुँदो रहेछन्। अशक्त मानिसहरूलाई पनि हामीले चाहिँ समाजमा छ नि त होइन, अब कोही मान्छे अशक्त छ भने फलानु यस्तो अपाङ्ग भनेर अलिकति हेला गर्ने, नराम्रो दृष्टिले हेर्ने, तर यस्तो होइन रहेछ कि हामीभन्दा त कति धेरै गुणा ट्यालेन्ट चाहिँ उहाँहरू हुनुहुँदो रहेछ क्या। अनि त्यो टाइपको फिल आउन थाल्यो अनि एकदमै रेस्पेक्ट हुन्छ नि। अब त्यस्तो किसिमको अरू पनि व्यक्तिहरू देखियो भने पनि पहिला चाहिँ झमक दिदीलाई सम्झिन आउँछ होइन। अनि त्यसपछि हामीले यस्तो गर्नु हुँदैन भनेर एकदमै झमक दिदी चाहिँ यो सबै कुराहरूको लागि चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ क्या।
जस्तो यो चलचित्र हेरिसकेपछि दर्शकहरूको चाहिँ एउटा सोच्ने शैलीमा अथवा उनीहरूको मानसिक रूपमा कस्तो किसिमको चाहिँ प्रभाव या छाप पार्ला जस्तो लाग्छ चलचित्रले?
धेरै मान्छेहरू यहाँ कस्तो हुन्छ भने आफूले केही काम गर्दाखेरि सक्सेस नहुने होइन, धेरै कुरा गर्न खोजेको काम गर्न नसक्ने, धेरै कुरामा म कमजोर छु, म विक छु, मैले केही गर्न सकिनँ भनेर जति हरेस खाएर बस्नु भएको जति पनि हाम्रो हामी जस्तै भनौँ न जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो चलचित्र हेरेपछि उहाँहरूको जति उहाँहरू भएको होपलेस चाहिँ एकदमै मेटिन्छ जस्तो लाग्छ कि मलाई। किनभने ल हामीले पनि केही गर्नुपर्ने रहेछ, हामी पनि एकदमै केही गर्न सक्छौँ। झमक घिमिरे
झमक जस्तो मान्छेलाई हेर्ने नजर परिवर्तन।
एकदमै परिवर्तन आउँछ अनि सबैको नजर चाहिँ अलिकति रेस्पेक्टमा परिवर्तन हुन्छ जस्तो लाग्छ कि मलाई। यो चलचित्र चाहिँ जीवन काँडा कि फूल यही कार्तिक 22 गतेबाट अल नेपाल रिलिज हुँदैछ। मैले चाहिँ मेरो पर्सनल्ली र मेरो हाम्रो सम्पूर्ण टिमकै तर्फबाट के रिक्वेस्ट गर्न चाहन्छु भने एकचोटि हलसम्म आएर यो चलचित्र हेरिदिनु होला। यहाँहरूले अहिलेसम्म हेरेको चलचित्रहरूमध्ये फरक पाउनुहुन्छ र जति पनि सिनेमाहरू मनोरञ्जनका लागि बनेका छन् यो अलिकति फरक विषयवस्तु र नजिकबाट झमक घिमिरेलाई यहाँहरूले निहाल्न पनि पाउनुहुन्छ र यो चलचित्र हजुरहरूको लागि चाहिँ एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ भन्ने मलाई चाहिँ एकदमै आशा र विश्वास पनि छ।
तिम्रो नाम के हो नानु?
मेरो नाम अवस्था थापा हो।
अनि तिमीले जीवन काँडा कि फुलमा अभिनय गरेको छौ है?
हजुर।
कस्तो रोल कस्तो छ तिम्रो, के गरेको छौ त्यसमा?
म झमक घिमिरेजीको सानोको रोल गरेको छु।
ए हो, सजिलो भयो कि गाह्रो भयो, कसरी गर्यौ?
हजुर। गाह्रो थियो।
के के गर्नु पर्थ्यो,
हजुर। खुट्टाले लेख्नु पर्थ्यो, खुट्टाले खानु पर्थ्यो, सबै कुरो खुट्टाले गर्नु पर्थ्यो।
कसले सिकाउनु भयो तिमीलाई त्यो सबै गर्न?
मलाई अनिल अङ्कलले र मम्मीले। हजुर।
कति क्लासमा पढ्छौ तिमी?
म क्लास 6 मा पढ्छु।
तिम्रो ठेगाना भन त, तिम्रो घर कहाँ हो?
म गाडीझोडा अमृत बस्ती।
सुटिङमा तिमीलाई कतिको गाह्रो भयो अनि रोयौ पनि सुटिङ गर्दाखेरि गाह्रो भएर कि मस्ती भयो काम गर्दा, कस्तो लाग्यो?
दुइटै।
हो, गाह्रो पनि भयो।
हजुर।
अनि तिमीले आफ्नो फिल्म हेऱ्यौ? फिल्म गरिसकेपछि अहिले त फिल्म तयार भइसक्यो, हेऱ्यौ?
अस्ति एकपल्ट हेरेको थिएँ यो। हजुर, अस्ति प्रिमियरमा हेरेको थिएँ।
झमक दिदीलाई तिमीले भेटेको छौ है?
हजुर।
कस्तो हुनुहुँदो रहेछ झमक दिदी?
कस्तो हुँदो रहेछ मतलब?
तिमीलाई माया गर्नुभयो कि तिमीसँग केही लेखेर कुरा गर्नुभयो कि तिमीले भेट्दा के के कुरा भयो?
यसरी लेख्दै भन्नुभयो होइन, मैले पढ्नु त सक्दिनँ त्यति मजाले, मम्माले मलाई पढाएर भन्नुभयो। हजुर।
तिमीले आफ्नो एक्टिङ हेऱ्यौ होइन पर्दामा?
हजुर हेरेँ,
हेर्दाखेरि कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
योभन्दा अगाडि तिमीले त्यस्तो फिल्महरूमा केहीमा एक्टिङ गरेको थियो कि थिएन?
नै, यो मेरो फर्स्ट मुभी हो।
फर्स्ट मुभी हो।
हजुर।
अनि पछि पनि अरू मुभी गर्ने पनि विचार छ कि के छ अब ठुलो भएर?
हेर्नुपर्छ, I don't know. मैले सुपर डान्सर च्याप्टर 3मा टप 8मा गरेको थिएँ अनि दार्जिलिङ राइजिङ स्टारको म सेकेन्ड रनर अप हो। मैले प्राइम मिनिस्टर केपी ओलीजीको अगाडि झमकजीको अभिनय गरेको थिएँ अनि उहाँले माया गरेर मलाई उहाँको काखमा बसाउनु भयो। म उनको यस्तो काखमा बसेको थिएँ।
मेरो शुभ नाम चाहिँ जुनु गौतम।
हजुर। अनि यो चलचित्रमा कसरी आबद्ध हुनुहुन्छ?
म चाहिँ गायिका हो यो चलचित्रको।
हजुर। कतिवटा गीत गाउनुभएको छ?
मैले दुईटा गीत गाएको छु यो चलचित्र।
अनि योभन्दा अगाडि पनि चलचित्रहरूमा गीत गाउनुभएको थियो कि थिएन?
मेरो चाहिँ चलचित्रमा चाहिँ यो जीवन काँडा कि फूल पहिलो हो। अनि त्यसपछि चाहिँ मैले 3-4वटा मुभीमा गाएँ अनि एल्बमहरूमा गाइरहेको छु।
चलचित्रको बारेमा केही थाहा छ तपाईँलाई? कस्तो चलचित्र
थाहा छ नि, झमक कुमारी घिमिरेको जीवनीमा आधारित छ यो चलचित्र।
कस्तो होला?
उहाँको सङ्घर्ष, अब उहाँले जुन सङ्घर्ष गर्नुभएको छ, उहाँको बाल्यकालदेखिको अहिलेसम्मको सङ्घर्ष नै यो चलचित्रमा छ। र हामीहरूलाई पनि सरले चलचित्रमा गीत गाउनुभन्दा अगाडि नै हामीहरूलाई पुस्तक पढ्न दिनुभएको थियो अनि पुस्तक पढे पछाडि अनि त्यहाँदेखि गीत गाएको हामीले।
पुस्तक पढ्दाखेरि झमकको लाइफ स्टोरी के कुराले तपाईँलाई छोयो कि छोएन?
मलाई चाहिँ सबैभन्दा धेरै छोएको चाहिँ झमकजीको त्यो जुन बाल्यकालको सङ्घर्ष थियो, जुन उहाँ धुलो माटोमा लडेर खुट्टामा सिन्का चेपेर उहाँले जुन क लेख्नको लागि सङ्घर्ष गर्नुभएको थियो, सबैभन्दा हो त्यो पार्टले चाहिँ मलाई एकदम छोयो।
ठिकै छ, यो चलचित्रको एउटा गीत हाम्रो दर्शकहरूलाई सुनाइदिउँ न त।
हुन्छ। आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरु सिमलको भुवा झैँ उड्यो, मैले का लेख्न जाने
यसमा अभिनय चाहिँ गर्नुभयो भने तपाईँ अभिनय गर्नुहुन्न है?
अभिनय भन्नाले यसै त्यो सुटिङको दौरानमा त्यहाँनिर एउटा रिपोर्टरको रोल निस्केको थियो, सानो, ठुलो भन्न पाइँदैन, पासिङ सर्ट यस्तोमा मैले एज अ रिपोर्टर गरेको छु।
अर्को पनि गीत गाउनु भएको छ है तपाईँले? हजुर, अर्को गीत पनि अलिकति सुनाइदिनु न त।
अर्को गीत चाहिँ ठुली झमकलाई लिएर छ। यो अघिको गीत चाहिँ सानो झमकको सङ्घर्ष, क लेखेको सङ्घर्षमा
फर्स्ट टाइम माटोमा अक्षर लेख्न सिकेको खुसी।
त्यो थियो। अनि अहिलेको चाहिँ सानो ठुलो झमक र उहाँको बहिनी मिनाको माया प्रेम देखाएको छ त्यसमा चाहिँ। तिमीलाई जस्तै मलाई पनि रहर उति नै छ, हाँस्न खेल्न केही सिक्ने मनभरि चाहना छ, फरक यति नै छ, ओ फरक यति नै छ तिमी र ममा, म तिमीलाई सताइरहन्छु, तिमी गर्छौ माया, तिमी गर्छौ माया, तिमी गर्छौ माया, तिमीलाई जस्तै मलाई पनि रहर उति नै छ।